अनिता परियार।
अनिता परियार। अनि तपाईँको छोरा यता बसिरह?
हजुर।
ए, अनि के भएको तपाईँलाई चाहिँ? तपाईँको यतापट्टिको गाला सुन्निया छ हो, यहाँनिर त्यो कानमा के भएको त्यस्तो?
कानमा बुढाले हान्नु।
बुढाले पिट्नु भएको?
हजुर हजुर।
अनि यतापट्टि पनि दाग छ हो?
यता नि पिट्नु।
किन यस्तो भयो? किन श्रीमानले यसो गर्नुभयो? के झगडा भएको थियो हजुरहरूको?
हजुर।
किन झगडा भयो?
मेरो मोबाइल चेक गर्दै हुनुहुन्थ्यो, अनि आमासँग बोलेको रेकर्ड सुन्नुभयो, अनि सुनेपछि मलाई हिँड कुना कोठा भनेर लिएर जानुभयो।
अँ उम्, उम्,
अनि मेरो रिङ जबरजस्ती रिङ निकाल भन्नुभयो, अनि मैले दिन्न, मैले कमाएर लगाएको हो, तेरो कमाइले लगाएको हो र मैले भने।
उम्,
त्यस्तो भन्दा अनि जबरजस्ती मेरो कान चेतेर अनि रिङ तैँले म माथिको मुन्द्रा तैँले लगा, रिङ मलाई ले भनेर अनि जबरजस्ती कान चेतेर अनि मैले दिइनँ। अनि मलाई कोठामा भुइँमा गुल्ट्याउने, पिट्ने, अनि टाउको भित्तामा ठोकाउने गर्नुभयो। अनि त्यसो गर्दा गर्दै अनि जबरजस्ती कान च्यात्नु भयो मेरो रिङ निकाल्नलाई।
उम्,
अनि मैले दिइनँ। अनि मैले जबरजस्ती ढोका खोलेर अनि बाहिर निस्केँ।
उम्।
बाहिर निस्केर अनि यहाँ आएको, यता आएको, अनि मलाई अनि उफ्री उफ्री मलाई छातीमा टेकेर हिर्काउनु भयो। हिर्काएपछि यहाँ दिदीहरू आउनुभयो। आएपछि अनि बल्ल अनि यसरी कुट्दो रहेछ, पुलिसहरू बोलाऊँ भनेर अनि पुलिसहरू नि आउनुभयो। आउँदाखेरि पुलिस आउँदाखेरि भागेर तल दुकुर्नु भयो। अब पुलिसहरूले मलाई लान्छ, कुटेर मलाई लान्छ भनेर अनि भागेर जानुभयो। अनि बेलुका आएर अब हामी दुईजना मिलेर बसौँ छोरा ह भनेर घर आएर बस्नुभयो। म भेनाको घर गएर बसेँ। यहाँ कुट्नुहुन्छ भन्ने डर लाग्यो नि त मलाई।
के गर्नुहुन्थ्यो तपाईँको श्रीमान चाहिँ? कहाँ बस्नुहुन्थ्यो?
पहिला विदेश बस्नुभएको, आएको 2 हप्ता भयो।
जम्मा आएको 2 हप्ता भयो।
हजुर।
यो बिचमा तपाईँहरूको सम्बन्ध कस्तो थियो श्रीमानसित तपाईँको सम्बन्ध?
खासै राम्रो थिएन,
खासै राम्रो थिएन। के झगडा हुन्थ्यो जहिले नि?
जहिले पनि झगडा मात्र हुन्थ्यो।
फोन चाहिँ गर्नुहुन्थ्यो उहाँले?
फोन गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो।
के भनेर कराउनुहुन्थ्यो? किन झगडा चाहिँ किन गर्नुहुन्थ्यो?
एक कल फोन आएर अनि नउठाउँदा कोसँग बसेहस्, किन फोन उठाउनेस् भनेर अनि कोसँग दुनियाँसँग हिँड्छेस् भनेर अनि कराउनुहुन्थ्यो फोन नउठाउँदा।
कुन देश हुनुहुन्थ्यो उहाँ?
दुबईमा।
कति वर्षमा आउनुभएको थियो?
3 वर्ष।
अहिले चाहिँ तपाईँहरू बिचमा झगडा हुनुको कारण चाहिँ के थियो? किन झगडा गर्नुभयो तपाईँसित?
त्यही रिङ मागेर हो, मैले नदिएर जबरजस्ती
भन्नाले तपाईँले लगाएको सुन चाहिँ माग्नु भएको, किन माग्नु भएको रहेछ, किन मागे भनेर सोध्नु भएन?
मेरो कमाइ हो ले भन्नुभएको थियो, मैले काम गरेर लगाएको हो, म दिन्न भनेको। अनि जबरजस्ती मेरो रिङ मलाई चाहियो भनेर अनि कान छुटिने अरे अनि मेरो रिङ तान्नुभयो, अनि मलाई कुट्नुभयो। अनि म ढोका खोलेर बाहिर निस्केको।
तपाईँ बाहिर निस्किनु भयो।
हजुर।
तपाईँहरू दुईजना बिचमा दुवैजनाको हात हालाहाल भयो।
मैले त खासै उसलाई कुटेन, उसले मलाई बेसी नै कुट्यो।
तपाईँको यस्तोमा घाँटीमा पनि केही दाग छ, के भएको त्यो चाहिँ?
त्यो घेग्रो अठाउनु भएको।
उहाँले अठ्याउनु भएको घेक्रो?
हजुर।
कति भएको थियो तपाईँहरूको विवाह भएको चाहिँ?
10 वर्ष भयो।
लभ म्यारिज हो?
हजुर।
कहाँबाट विवाह गर्नुभएको चाहिँ? उहाँको घर चाहिँ कहाँ हो?
पुर्कुट हो।
पुर्कोट। अनि हजुरको माइत?
मेरो बाजे हो।
बाजुङ।
हजुर
लभ म्यारिज तपाईँहरूको 10 वर्ष अगाडि विवाह गर्नुभएको।
हजुर हजुर।
छोरो कति वर्ष भए?
9 वर्षको भयो।
9 वर्षको छोरा छन्।
हजुर।
कहाँ जानुभयो होला त? कहिलेदेखि हराउनु भयो श्रीमान चाहिँ?
हिजो बेलुका म भेनाको घर सुत्न गएँ, अनि यहाँ मलाई कुट्नुहुन्छ भनेर मलाई डर
ए अँ।
हेलो।
लाग्यो। अनि उहाँबाट अब भोलि हामी मिल्छौँ सँगै बसौँ भनेर अनि यहाँ घरमा आउनुभएको।
है।
अनि घरमा हुनुहुँदो रहेछ। अनि यहाँ तालाहरू लगाएर अनि कता जानुभयो थाहा भएन, आफ्नो लुगाहरू सबै लिएर जानुभयो।
सरहरू आउनु छ, यहीँ सबै छ।
ए,
पत्तै लागेको छैन।
के लाग्छ तपाईँलाई? कतै केही लेखेर केही भनेर जानुभएको छ?
यहीँ छ।
के भन्नुभएको छ?
छोरालाई राम्रोसँग पढाऊ, तिम्रो माया मैले बुझिनँ भनेर भन्नु।
यहाँ सोधखोज गर्दै हुनुहुन्छ।
केमा
तिमीलाई मैले बुझ्न सकिनँ, म तिमीलाई मैले कुटेँ, अब छोरालाई राम्रोसँग पढाऊ, बस, मेरो खोजी नगर भन्नु।
लेखिनु भएको केहीमा?
पेपरमा लेख्नुभयो।
त्यसो भनेर लेखेर अनि घरबाट जानुभएको छ।
घरबाट
तपाईँ चाहिँ हिजो झगडा भइसकेपछि यहाँ सँगै नबसौँ भनेर आफ्नो भेनाजु कहाँ गएर बस्नुभयो।
भेनाको घरमा गएर बसेको थिएँ म।
अनि यहाँ उहाँ चाहिँ बिहान आउँदाखेरि चाहिँ कतिखेर थाहा पाउनुभयो उहाँ हुनुहुन्न, यहाँ घरमा हुनुहुँदो रहेछ भनेर?
5 बजे भेनाकोबाट उठेर आएँ, यहाँ आएर हेरेको अनि चाबीहरू लगाउनु भयो रहेछ।
अँ।
अनि मैले चाबी लगाउनु भयो, अब के गर्ने हो भनेर खोजेको। पछि मैले 10-11 बजेतिर माथि चौकी गएँ। अनि मैले बाबु पढाउनु पर्यो भनेर भन्यो पुलिसलाई। भनेको चाबीहरू यो उसहरू काटेर हजुरहरू घरै बस्नुहोस् भन्नुभयो माथि चौकीमा।
कहाँ जानुभयो होला उहाँ चाहिँ? केही त्यस्तो कोहीसित बोल्ने, कसैसित उहाँको कोही मान्छे, अन्य मान्छेहरू, अन्यत्र मान्छे रहेछन् कोही कि?
केही भन्नुभएको छ लेख्दाखेरि चाहिँ के भनेर लेख्नु भएको छ? मलाई नखोज, म कहाँ जान्छु भन्नुभएको छ?
मलाई नखोज भनेर भन्नुभएको थियो, छोरालाई दुःख नदेऊ, राम्रोसँग पढाएर बस भन्नु।
हिँड्ने बेला चाहिँ तपाईँको माया बुझ्नुभयो उहाँले?
बुझ्नु भएन,
बुझ्नु भएन, पिटेर जानुभयो।
पिटेर
घरमा तपाईँ भठा आएको चाहिँ कति दिन भएको थियो उहाँ?
सँगै बसेको 3 दिन।
सँगै बसेको 3 दिन भन्नाले विदेशबाट आएपछि 3 दिन मात्रै तपाईँ भठा आइपुग्नु भएको थियो?
गाउँमा गएको 9 दिन, अनि बाबाको क्रिया गर्न बस्नुभयो, अनि यहाँ सँगै बसेको चाहिँ 2 दिन बस्यो।
विवाह गरेको 10 वर्षमा यो बिचमा अगाडि पनि यस्तै झगडा हुन्थ्यो?
भइरहेको थियो,
पहिल्यैदेखि कि पछाडि?
पहिल्यैदेखि भइरहेको थियो।
पहिल्यैदेखि भइरहन्थ्यो। कहाँ जानुभयो होला है?
मैले रिङहरू निकाल्दाखेरि म तपाईँको रिङ दिन्छु, म लाउँदिनँ, तपाईँ घर म छोडिदिन्छु, छोरो पनि छोडिदिन्छु, बस्नु भन्दाखेरि मलाई जबरजस्ती ढोका लगाएर कुट्नुभयो, कान चेत्नुभयो।
ढोका लगाएर
अनि म पछि कल गरिसकेपछि नि हामी दुईजना मिलेर बसौँ छोरो ह भन्दाखेरि म तँलाई घरभित्र पस्नै दिन्न भनेर तिनटै कोठामा चापी लगाएर अनि बाहिर निस्कनु भएको।
तपाईँलाई
हजुर।
के भन्नुहुन्छ तपाईँ? उहाँले हामीलाई हेरिरहनु भएको छ, उहाँ कतै हुनुहुन्छ भने के भन्नुहुन्छ?
अब के भन्नु, अब छोरा छ, अब आउनु, मिलेर बसौँ ल, त्यही भन्छु। मेरो भन्ने हजुर त हो नि।
श्रीमानले पिटे पनि कुटे पनि माया त लाग्छ नि होइन?
कुटे नि पिटे नि माया लाग्छ। अब लभ गरेर बिहे गरेको 8-9 वर्षको छोरा, म उसलाई छोड्न सक्दिनँ। जहाँ भए पनि घर आउनु छोरो छोरो त्यही भन्छु। मलाई ठिक लाग्नु भने म बरु घरबाट निस्किन्छु, छोरो पनि म यहीँ छोडिदिन्छु, मलाई घर पनि चाहिन्न, तपाईँ राम्रोसँग घर आउनु त्यही भन्छु,
घर आएर बस्दिनुहोस्।
घर आएर बस्दिनु त्यही। 10 वर्ष भयो कहिल्यै मेरो बाबु माया बुझ्नु भएन उहाँले। कुटे कुटे गर्ने, शङ्का गर्ने, मोबाइल चेक गर्ने गर्नुहुन्थ्यो। म अरूसँग हिँड्ने लगाएको भए उता गइसक्थेँ होला।
बाहिर गएपछि तपाईँलाई खर्च पर्च दुःखको लागि केही पठाउनु भयो कि तपाईँ आफै यता केही गरेर बस्नुहुन्थ्यो, आफैले गरेर खानुभयो?
मैले काम गर्थेँ, काम गरेर हल्का चलिरहेको थिएँ। महिनामा जस्तै 4-5 महिनामा मलाई 10,000 पठाउनुहुन्थ्यो। अनि त्यही पैसा नि ठिकै छ, अब घर बनाएको, अब घडी लियो, अब ऋण छ भनेर मैले ठिकै छ भनेर 5-6 महिना 10,000 हालिदिने, त्यस्तै गर्ने कराउने गर्नुहुन्थ्यो। मैले ठिकै छ त्यही भने अब बाबुलाई पढाइ खर्च हुन्छ, घर खर्च चल्छ भनेर म चलिराखेको थिएँ। खासै मलाई पैसा नि पठाउनु हुन्थेन।
पैसा पनि पठाउनुहुन्थेन, फोन चाहिँ गरिरहनुहुन्थ्यो बाहिरबाट?
फोन गर्ने थर्काउने गर्नुहुन्थ्यो।
त्यो फोन गरेपछि गाली गर्ने थर्काउने मात्रै गर्नुहुन्थ्यो।
कसलाई लिएर बसेछस् भन्ने, दुनियाँसँग बोल्छिस्, दुनियाँसँग हिँड्छिस् भन्ने जहिले नि कल गर्ने गर्नुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो हजुरले?
म यता खाल्टे मसिनमा काम गर्थेँ।
खाल्टे मेसिनमा काम गर्नुहुन्थ्यो।
हजुर।
छोरो पढिरहेछन्?
पढिरह।
कतिमा पढ्छन्?
अहिले 2मा हो।
2मा। अनि छोरालाई चाहिँ माया गर्नुहुन्थ्यो?
छोरालाई माया गर्नुहुन्थ्यो।
के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनु भएको छ, कतै हुनुहुन्छ भने? तर उहाँले लेटर जुन लेखेर जानुभएको छ त्यसमा चाहिँ म अब कहिले नि फर्केर आउँदिनँ भनेर लेख्नु भएको छ हो?
हजुर।
तपाईँलाई छोरालाई राम्रोसँग पाल्नु भन्नुभएको छ।
मलाई नखोज, राम्रोसँग छोरो पढाऊ बस, मैले तिमीलाई धेरै सताएँ भन्नुभएको थियो।
भनेपछि जाने बेलामा आफूले दुःख दिएको कुरा चाहिँ उहाँले झल्काएर जानुभयो लेखेर।
तिम्रो माया मैले कहिले बुझिनँ, तिमीलाई धेरै सताएँ मैले, अब टेन्सन नगर, अब सताउँदिनँ, छोरो राम्रोसँग पढाऊ बस, तिम्रो माया मैले बुझ्न सकिनँ भनेर त्यस्तै कुरा गरेर अनि घरबाट निस्किनु भएको छ।
हिजो पनि तपाईँहरू दुईजना बिचमा झगडा भइसकेपछि तपाईँले अनि उहाँलाई फेरि खोजेर ल्याइएको हो?
आफै पुलिसकोमा गएर अनि जम्मै गाउँका मलाई कुट्न आए भनेर अनि खोजेर लिएर आएर यहाँ आउनुभयो। यहाँ चाहिँ हामी दुईजना मिलेर बसौँ छोरा भन्नुभयो। अनि मैले अब मलाई दिउँसो कुट्नु भएको मलाई डर लागेर म यहीँ ऊ यहीँ घरमै बस्यो, म भेनाको घर गएर सुतेँ। अनि बिहान आउँदा अनि चाबी लाएर जानुभएछ, आफ्नो लुगाहरू लिएर झोला लिएर।
उहाँ हुनु
अनि 15,000 पैसा थियो त्यो पनि लिएर जानुभएछ।
ए, उहाँले आफूसित भएका सामानहरू सबै लिएर जानुभयो?
आफ्नो सामान सबै लिएर जानुभयो। यो नोकिया मोबाइल यहाँ छोडिदिनु भयो, यो मोबाइल यस्तै मोबाइल नोकिया थियो, त्यही मोबाइल छोडेर अनि भाग्नु त्यसैमा छोरालाई पढाऊ भन्नुभयो, अनलाइन क्लास त्यही मोबाइलमा पढाऊ भनेर छोड्नुभयो।
ए, एउटा मोबाइल। ए, अनलाइन क्लास। ए, भनेपछि एउटा मोबाइल मात्रै छोडेर अन्य सामानहरू लिएर जानुभयो,
आफ्नो लुगाहरू लिएर जानुभयो, सबै लानुभयो।
लुगाहरू सबै लानुभयो। तपाईँ श्रीमान आज बिहान तपाईँ आउँदाखेरि यहाँ नभइसकेपछि प्रहरीकोमा जानुभयो,
प्रहरीकोमा गएको,
के भन्नुहुन्छ?
उहाँ गएर अनि हुनुहुन्न भनेको, अब हामीलाई त अब ठिक लाग्यो, अब हामी दुईजना मिलेर बसौँ भनेर अब घर जाऊ बस भनेर हामीले भन्यौँ। अब यस्तो होला भन्ने थाहा भएन, अब भागेछ भन्नुभयो त्यसरी।
अनि तपाईँले निवेदन दिनुभएको छ? के भनेर दिनुभयो निवेदन?
मलाई कुटेर यसरी हराउनु भयो अनि खोज्नलाई भन्नुहोस्।
ए, श्रीमानलाई खोजी कार्य गरिदिनु पर्यो भनेर प्रहरीमा गएर निवेदन दिनुभएको छ हजुरले।
हजुर हजुर,
अनि प्रहरीमा उहाँले फोन गर्नुभयो यताउता अन्य कुराहरू केही रहेछ
के
छैन? कहाँ जानुभयो सर? सर घर जानुभयो? ए, जस्तै यो बेलुकी गएर सयमा म मर्न जान्छु भनेर यताउता त्यो भनेको भने हो त्यो भन्नु त?
हजुर, मर्न जान्छु भनेर जानुभयो। अनि यता खोलामा गएर अनि सर्ट फाल्नु भएछ। अनि उता उतै गएर अनि राति फेरि पुलिस लिएर अनि घरमा आउनुभयो।
दिउँसोको कुरा हो यो?
4 बजेतिर भागेको, मर्छु भनेर भाग्दै जानुभएको।
4 बजे। जस्तो सुन्नु न, प्रहरीमा फोन गरेर म यसरी जाँदैछु भनेर भन्यो भने कतिखेर हो?
प्रहरीसँग त म अब मिलेर बस्छु भनेर आउनुभएको कि, प्रहरीसँग त अब हामी मिल्छौँ भनेर घर आउनुभएको कि।
पर्ने है, ओहो पर्ने है, यो अर्कै चिज हो कि? ए, जस्तो अघि त्यो सरले भन्नुभएको थियो कि प्रहरीलाई राति जाँदाखेरि फोन गरेर रहेछ भने के रहेछ भनेको कि मैले।
हर पलको सहयात्री मेरो साथी टिभी।